नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 10 गते सोमबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्षको द्वादशी तिथि। द्वादशी तिथि 16 बजेर 27 मिनटसम्म, उपरान्त त्रयोदशी तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2022 जुलाई महिनाको 25 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 24 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको दोस्रो सोमबार, आज सोम प्रदोष व्रतको संयोग। वैदिक सनातन धर्मावलम्बीहरूले देवाधिदेव श्री महादेवको विशेष पूजा तथा उपासना गरेर मनाउँदै विशेष गरी श्रावण महिनामा परेको सोमबार तथा प्रदोष व्रतमा देवाधिदेव भगवान महादेवलाई खुसी पार्न रुद्री, महारुद्री, लघुरुद्री, शिवपुराण लगायत गर्ने परम्परा। यसरी शिवको सेवा गरेमा भगवान भोलेनाथ आशुतोष प्रसन्न भएर चिताएका हरेक कामना पूरा हुने धार्मिक ग्रन्थहरूमा उल्लेख। वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाम स्थित सौन्दर्यकरणले युक्त राम जानकी मन्दिरको सौन्दर्यकरणको नाममा करोडौंको भ्रष्टाचार हुँदै महालेखा परीक्षकको मध्य प्रदेशले सार्वजनिक गरेको चौथो वार्षिक प्रतिवेदनले जानकी मन्दिर प्राङ्गणमा मापदण्ड विपरीतका गुणस्तरहीन मार्बल प्रयोग गरेको र त्यहाँ करोडौंको अनियमितता भएको उल्लेख। प्रसिद्ध धार्मिक स्थल कालिका भगवती मन्दिरको विकासको लागि गुठी व्यवस्थापन समितिद्वारा हालै पञ्चवर्षीय योजना तयार। गुठी व्यवस्थापन समितिमा नयाँ कार्य समिति चयन भएपछि मन्दिरलाई धार्मिक तथा सांस्कृतिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ 31 बुँदे रणनीतिक योजना सार्वजनिक। 16औं शताब्दीमा निर्माण भएको जिकिर गरिएको लमजुङ दरबार संरक्षणको अभावमा जीर्ण बन्दै समुद्री सतहदेखि 1445 मिटर उचाइमा रहेको उक्त दरबार लगायत अन्य पुराना संरचना पनि व्यवस्थाको शिकार बन्दै ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वको दरबारको उत्तिकै महत्त्व भए पनि ऐतिहासिक लमजुङ दरबार भने अझैसम्म ओझेलमै। सम्बन्धित निकायमा पहल गरेको भए पनि जति संरक्षण तथा मर्मत हुनुपर्ने त्यति हुन नसक्दा जीर्ण बन्दै। आजका युवामा मादलप्रति आकर्षण खासै नभएको मादल वादकको अनुभव। विद्युतीय बाजाको प्रयोग बढेसँगै नेपाली लोक बाजाका रूपमा ख्याति प्राप्त गरेको मादल बजाउनेको अभाव, मादल बिनाको सङ्गीतमा नेपालीपन महसुस नहुने भएकाले यसको संरक्षणका लागि विद्यालय र क्याम्पस तहमा अध्ययन गराउँदै संरक्षणको सुरुवात गरिनुपर्ने मादल वादकको माग। अब समाचार विस्तारमा। आज श्रावण महिनाको दोस्रो सोमबार, आज सोम प्रदोष व्रतको संयोग परेको छ। वैदिक सनातन धर्मावलम्बीहरूले देवाधिदेव श्री महादेवको विशेष पूजा तथा उपासना गरेर यो पर्व मनाउने गरेका छन्। हरेक महिनाको त्रयोदशीलाई प्रदोष भनिन्छ। प्रदोषमा देवाधिदेव महादेव शिवको स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि र सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने बताइन्छ। भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको दोष निवारण गरिदिनु भएको मान्यता अनुसार हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिने गरिन्छ। आज सोमबारका दिन प्रदोष व्रत परेकाले सोम प्रदोष व्रत भनिएको हो। सोमबार शिवको प्यारो बार तथा श्रावण महिना प्रिय महिना भएकाले पनि श्रावण महिनामा परेको सोम प्रदोषको विशेष महत्व रहिआएको छ। यसर्थमा आजको प्रदोष व्रत दिने र शिवको महिमा गान गर्नेहरूलाई असाध्यै धेरै पवित्रता र शुद्धता प्राप्त हुने र चिताएका हरेक कामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। विशेष गरी श्रावण महिनामा परेको सोमबार तथा प्रदोष व्रतमा देवाधिदेव भगवान महादेवलाई खुसी पार्न रुद्री, महारुद्री, लघुरुद्री, शिवपुराण लगायत गर्ने गरिन्छ। यसरी शिवको सेवा गरेमा भगवान भोलेनाथ आशुतोष प्रसन्न भएर चिताएका हरेक कामना पूरा हुने धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। प्रदोष व्रतमा बिहान स्नान गरेर शुद्ध वस्त्र धारण गरेर शिवलिङ्गमा जलादि चढाएर पूजा गर्ने अनि दिनभर निराहार रहेर साँझ पुनः स्नान गरेर शुद्ध भएर शिवलाई पञ्चामृतले स्नान, चन्दन, फूल अर्पण गरेर साँझ आरती गरेर भगवानको प्रसाद तथा केही शुद्ध सात्विक आहार ग्रहण गर्नुपर्दछ। भोजन ग्रहण गर्न चाहनेले भने अलिनो भोजन एक छाक ग्रहण गर्न सकिने बताइएको छ। वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाम स्थित राम जानकी मन्दिरको धार्मिक महत्त्वले मात्र नभई यसको सौन्दर्यकरणले पनि सबैको ध्यान तान्ने गरेको छ। तर सोही सौन्दर्यकरणको नाममा करोडौंको भ्रष्टाचार हुने गरेको पाइएको छ। महालेखा परीक्षकको मध्य प्रदेशले सार्वजनिक गरेको चौथो वार्षिक प्रतिवेदनले जानकी मन्दिर प्राङ्गणमा मापदण्ड विपरीतका गुणस्तरहीन मार्बल प्रयोग गरेको र त्यहाँ करोडौंको अनियमितता भएको उल्लेख गरेको छ। एक रिपोर्ट।
जनकपुर स्थित रामजानकी मन्दिरको सौन्दर्यकरणको नाममा करोडौंको भ्रष्टाचार भएको पाइएको छ। महालेखा परीक्षकको मध्य प्रदेशले सार्वजनिक गरेको चौथो वार्षिक प्रतिवेदनले जानकी मन्दिर प्राङ्गणमा मापदण्ड विपरीतका गुणस्तरहीन मार्बल प्रयोग गरेको र त्यहाँ करोडौंको अनियमितता भएको उल्लेख गरेको छ। महालेखाका अनुसार पुरातत्व विभाग केन्द्रीय कार्यालय र गुठी संस्थान केन्द्रीय कार्यालयले जानकी मन्दिरमा सुझाएको मार्बल र टाइल्सभन्दा फरक कम मूल्यका सामग्री लगाइएको पाइएको हो। मन्दिर प्राङ्गणमा विभिन्न रङ मार्बल बिछ्याउने सम्झौता भएकोमा पुरातत्व विभागले सेतो रङको मार्बल मात्र प्रयोग गर्न भनेको थियो। यो विषयमा मुख्यमन्त्रीबाट सैद्धान्तिक सहमति भए पनि काम गर्दा भने सहमतिलाई लत्याइएको पाइएको छ। गुठी संस्थान र पुरातत्व विभागले सिफारिस गरेको भन्दा कम मूल्य भएको कमसल मूल्यका रङ्गीन मार्बलहरू प्रयोग गरिएका छन्, जसले गर्दा मन्दिरको सौन्दर्यकरणमा पनि प्रभाव परेको छ। रङ्गीन मार्बल 4000 र सेतो मार्बल 5300 रुपियाँ प्रति वर्ग मिटरका दरले खरिद सम्झौता भएको थियो। सुरुको सम्झौतामा सेतो मार्बल 1945.8 वर्ग मिटर रहेकोमा तेस्रो बिलसम्म 6576 वर्ग मिटर देखाएर 3,48,57,000 रुपियाँ भुक्तानी गरिएको छ। तर किनिएको सेतो मार्बल अधिकांश गुणस्तरहीन रङ्गीन मार्बल प्रयोग गरिएको छ। सेतो मार्बलको स्थानमा प्रयोग भएका रङ्गीन मार्बलको मूल्य घटाउँदा सम्झौताभन्दा 60,21,000 रुपियाँ बढी भुक्तानी गरिएको पाइएको हो। महालेखाको प्रतिवेदनमा मापदण्ड विपरीत रङ्गीन मार्बल प्रयोग गरिएको र गुणस्तरहीन मार्बल भएका कारण ठाउँ ठाउँमा चर्किन थालेकोले प्राविधिकबाट रङ एकिन गरी सम्झौता अनुसारको गुणस्तरयुक्त मार्बल प्रयोग गरेर कार्य सम्पन्न गरेको भेटिएको छ। राम जानकीको मन्दिर सौन्दर्यीकरण अन्तर्गत एक वर्षमा मर्मत सम्भार गर्ने 2075 मङ्सिर 17 गते 6,75,46,000 रुपियाँमा निर्माण व्यवसायीसँग सम्झौता भएको थियो। तर समयमा काम सम्पन्न हुन नसक्दा 2078 सालसम्मको म्याद थप गरिएको छ। मार्बल बिछ्याउने कार्यमा मात्र आर्थिक वर्ष 2077-78 सम्ममा 1,40,35,000 र 2,90,79,000 सहित दुई पटक गरी निर्माण व्यवसायलाई 4,31,14,000 रुपियाँ भुक्तानी गरिएको छ। जानकी मन्दिर सौन्दर्यकरणमा तत्कालीन इन्जिनियर भगवान झाले अनियमितता गरेको स्थानीय सतर्कता अभियानका युवा सरोज मिश्रको भनाइ छ। मुख्यमन्त्री स्वच्छता अभियानका संयोजक भगवान झाले आफ्नो कमिसनको चक्करमा जानकी मन्दिरलाई कमाई खाने भाँडो बनाएको आरोप लगाउनु भएको छ। सौन्दर्यीकरणमा भएको अनियमितताको आवाज पटक पटक उठाएको भए पनि कसैले नसुनेको उहाँको आरोप छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले प्रदेश सरकार र सरकारी निकायले जानकी मन्दिरलाई कमाई खाने भाँडो बनाएको आरोप लगाउनु भएको हो। उहाँले जानकी मन्दिरमा सरकारी निकाय नै मन्दिरका नाममा अनियमितता गर्न लिप्त रहेको आरोप लगाउनु भएको छ। मधेस सरकारका मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत गरिएको मन्दिर सौन्दर्यकरण र बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले मन्दिरमा गरेको विद्युतीकरणका नाममा भ्रष्टाचार गरेको महन्त दासको आरोप छ। मधेस सरकारले मन्दिरमा टाइल र मार्बल लगाउनका साथै सौन्दर्यीकरणका लागि 7 करोड 20 लाख छुट्याइएको थियो। महन्त दासले प्रदेश सरकारबाट जडान भएको मार्बल टाइल्स थुप्रै ठाउँमा फुटिसकेको र फुट्ने क्रम अझै जारी छ। गत आर्थिक वर्षमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले 11 करोड रुपियाँको लागतमा मन्दिरभरि आकर्षक देखिने लाइट जडान गरेको थियो। सो लाइट 2 महिना पनि नबलेको महन्त दासको गुनासो छ। बृहत्तरले 11 करोडमा जडान गरेको बिजुली लाइट 1-1.5 महिनामै सबै खराब भइसकेको उहाँले बताउनु भएको छ।
प्रसिद्ध धार्मिक स्थल कालिका भगवती मन्दिरको विकासको लागि गुठी व्यवस्थापन समितिले हालै पञ्चवर्षीय योजना तयार गरेको छ। गुठी व्यवस्थापन समितिका नयाँ कार्य समिति चयन भएपछि मन्दिरलाई धार्मिक तथा सांस्कृतिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ 31 बुँदे रणनीतिक योजना सार्वजनिक गरेको हो।
एक रिपोर्ट।
प्रसिद्ध धार्मिक स्थल कालिका भगवती मन्दिरको विकासको लागि गुठी व्यवस्थापन समितिले हालै पञ्चवर्षीय योजना तयार गरेको छ। समितिले मन्दिरलाई संरक्षण, थप कलात्मक तथा पुरातात्विक तथा सामाजिक क्षेत्रमा लगानी गर्ने योजना सार्वजनिक गरेको छ। मन्दिर परिसरमा जीर्ण संरचना पुरानै शैलीमा पुनर्निर्माण, मन्दिर बाहिर विश्रामस्थल, धर्मशाला, धार्मिक संग्रहालय, अखण्ड धुने निर्माण तथा हवन कुण्ड निर्माण गर्ने योजना समावेश गरेको गुठी व्यवस्थापन समितिले जनाएको छ। 5 वर्षमा गर्न सक्ने काम मात्र योजनामा समावेश गरिएको अध्यक्ष खड्काको दावी छ। अपाङ्ग मैत्री संरचना, भक्तजनको संख्या गणना गर्न सक्ने क्यामेरा, सीसी क्यामेरा तथा आफ्नै वेबसाइट निर्माण गर्ने योजना छ। मन्दिरमा 2 स्थानमा सुरक्षा गेट, मन्दिर आसपासको जंगलमा पाइने वन्य जन्तुको संरक्षण गर्ने योजना छ। उक्त घना जंगलमा चितुवा, मृग, बाँदर, काली जस्ता वन्यजन्तु तथा चराचुरुङ्गी पाइन्छन्। समितिले सामाजिक उत्तरदायित्व अन्तर्गत मन्दिर परिसरमा योग स्थल निर्माण, कालिका भगवती एम्बुलेन्स, शववाहन तथा दमकल सञ्चालन, गरिब, जहेन्दार, अनाथ तथा असहाय बालबालिकाको शिक्षाको लागि अभिभावकत्व ग्रहण गर्न शैक्षिक कोष निर्माण गर्ने जस्ता सामाजिक कामलाई पनि आत्मसात गरेको अध्यक्ष खड्काको भनाइ छ।
16औं शताब्दीमा निर्माण भएको जिकिर गरिएको लमजुङ दरबार संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 3 गाउँ सहरमा रहेको लमजुङ दरबार संरक्षण तथा मर्मत नहुँदा दिन प्रतिदिन जीर्ण बन्दै गएको हो। समुद्री सतहदेखि 1445 मिटर उचाइमा रहेको उक्त दरबार लगायत अन्य पुराना संरचना पनि व्यवस्थाको शिकार बन्दै गएका छन्। ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वको दरबारको उत्तिकै महत्त्व भए पनि ऐतिहासिक लमजुङ दरबार भने अझैसम्म ओझेलमै परेको छ। सम्बन्धित निकायमा पहल गरेको भए पनि जति संरक्षण तथा मर्मत हुनुपर्ने थियो त्यति हुन नसक्दा जीर्ण बन्दै गएको छ। एक रिपोर्ट।
समुद्री सतहदेखि 1445 मिटर उचाइमा रहेको ऐतिहासिक लमजुङ दरबार लगायत अन्य पुराना संरचना बेवास्ताका शिकार भइरहेका छन्। विभिन्न कालखण्डमा धेरै दरबार बने। 22 चौबिसे राज्यका बेला गोर्खा दरबार, पाल्पा दरबार, नुवाकोट दरबार, भक्तपुर दरबार हुँदै बसन्तपुरसम्मका नयाँ नयाँ दरबार बनेका थिए। ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वका दरबारको उत्तिकै महत्त्व रहँदा पनि ऐतिहासिक लमजुङ दरबार भने अझैसम्म ओझेलमै छ। शाहवंशीय राज्यकालको उद्गम थलो लमजुङ हो भने त्यसैको विरासत हो लमजुङ दरबार। कास्की कोटका राजा कुलमण्डलका माइला छोरा कालु शाहलाई विक्रम सम्वत 1540मा लमजुङका खजेदुरा, सुकराम क्याउसा, मागेदुरा, कुस्माकर घिमिरे र लक्ष्मण दुराले लमजुङको पहिलो चौबिसे राज्यको राजा बनाउनु भएको थियो। त्यसको केही समयमै लमजुङमा शासनको बागडोर सम्हाल्नुभएका तत्कालीन खले राजाका सेनाले कालु शाहको हत्या गरिदिएको इतिहासमा उल्लेख छ। सो घटनापछि उहाँहरूले नै कुलमण्डलका कान्छा छोरा यसो ब्रह्म शाहलाई पुनः कास्की कोटबाट ल्याएर राजकाज अघि बढाउनु भएको थियो। उहाँलाई 15 असार रविबारका दिन 15 घडीको सिंह लग्नमा विक्रम सम्वत 1550मा राजगद्दीमा बसाइको शिलालेखमा उल्लेख छ। उहाँको मृत्युपछि उहाँका जेठा छोरा नरहरि शाह विक्रम सम्वत 1598मा राजा हुनुभएको थियो। उहाँपछि क्रमशः चुडा शाह 1645, अच्युत शाह 1665, नरेन्द्र शाह 1693, केहरी नारायण शाह 1733, भीम शाह 1794, रिपुमर्दन शाह 1798 र वीरमर्दन शाहले 1802देखि 1839सम्म गरी 9 पुस्ताले उक्त दरबारबाट शासन चलाउनु भएको थियो। लमजुङको अन्तिम राजा वीर शाह हुनुभएको थियो। विक्रम सम्वत 1839 कार्तिक 19 गतेसम्म शाह वंशले लमजुङ दरबारमा राजा भएर राजगादी सम्हालेको स्थानीयवासीले बताएका छन्। शाह वंश राजा आएपछि समेत धेरै समयसम्म खले राजा रहेको जानकारको भनाइ छ। त्यति बेलाको पश्चिम नेपालको लमजुङ कास्की क्षेत्रमा फैलिँदै गएका हिन्दू धर्मावलम्बी खस आर्य समुदाय र लमजुङका खजेदुरा लगायत दुराहरूको पहलमै लमजुङमा खले राजाको सट्टामा अर्को राजा बनाएको स्थानीय जानकार देवबहादुर गुरुङले बताउनु भएको हो। शाह वंश आउनुअघि यहाँ खले राजाहरूले राजकाज चलाउने गरेको भनाइ छ। नरहरि राजा भएको बेलामा यसो ब्रह्माका छोराले झगडा गरेपछि कान्छा छोरा द्रव्य शाह राइनसकोटको गोठमा बस्नुभएको थियो। उहाँ लमजुङ दरबारमै हुर्किएपछि उक्त गोठमा बस्दै आउनु भएको हो। पछि 1616 सालतिर गोर्खाको लिग्लीकोटको दौडमा जितेपछि उहाँले लिग्लीकोट र माझकोट कब्जा गरी गोर्खा राज्य खडा गरी राजकाज चलाएको इतिहास छ। द्रव्य शाहको 11औं पुस्ता पृथ्वीनारायण शाह रहेको बताइन्छ। पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एकीकरण गरी अखण्ड नेपाल विस्तारको अभियान थाल्नु भएको थियो। विभिन्न राज्य कब्जा गरेर पनि लमजुङ भने स्वतन्त्र थियो। विक्रम सम्वत 1839मा पृथ्वीनारायण शाहको बुहारी राजेन्द्र लक्ष्मी शाहको पालामा लमजुङ नेपाल राज्यमा गाभिएको जानकारको भनाइ छ। सो बेला गोर्खा र लमजुङको तार्कुघाटमा लडाईँ हुँदा लमजुङले हारेपछि नेपाल राज्यमा गाभिएको थियो। यस्तो महत्व र तत्कालीन राज्यकालका थुप्रै ऐतिहासिक उतार चढावको साक्षीको रूपमा रहेको लमजुङ दरबार दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ। पानी पर्दा दरबारको छानाबाट पानी भित्रै चुहिने गरेको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयका एक कर्मचारीले बताउनु भएको हो। विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले पनि दरबारको पुतली गारो लगायत अन्य भागमा क्षति पुर्याउँदा पनि मर्मत गरिएको छैन। विभिन्न समयमा सरकार र राज्यका सम्बन्धित निकायले दरबारको उचित मर्मत सम्भार, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न नसकेको स्थानीयवासी एवं बेसी सहर नगरपालिका 3 का पूर्व वडाध्यक्ष सूर्यकुमार श्रेष्ठले बताउनु भएको छ। राज्यको व्यवस्थामा परेकाले र आवश्यक प्रचार प्रसार नहुँदा सो दरबारको ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्व समेत नामेट हुने अवस्थामा पुगेको उहाँको गुनासो छ। दरबारको हेरचाहका लागि बसेका प्रहरीले प्राय सबै कोठा भत्किएको दरबारको छानोमा प्वाल प्वाल परेकाले जुनसुकै बेला पनि भत्किन सक्ने अवस्थामा पुगेको बताउनु भएको छ। त्यस्तै लमजुङ दरबारको शिरमा पुरानोकोट गढी रहेको छ। सो गढी क्षेत्रमा बसोबासका भग्नावशेष मठ मन्दिर, त्यतिबेला प्रयोग गरेका ढिकीको ओखल, जाँतो, सिलौटो जस्ता सामग्री अहिले पनि देख्न पाइन्छ। मन्दिर र ढिकी जाँतो राजाको सेनाले सुरक्षा दिने भवन यति बेला भग्नावशेष अवस्थामा रहेको छ। उक्त दरबारमा राजा भएका शाहवंशीय राजाका फोटो र केही सामग्री गृहयुद्धका बेला तत्कालीन माओवादीले जलाएर नष्ट पारिदिएको उक्त हेरचाह कार्यालयले जनाएको छ। दरबार परिसरको द्वार एवं पदमार्ग नगरपालिकाले निर्माण गरिरहे पनि दरबारको संरक्षण र मर्मत भने सम्बन्धित निकायको विशेष जिम्मा हुने बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह आर्यले बताउनु भएको छ। उहाँले आफूहरूले यसका लागि बेला बेलामा सम्बन्धित निकायमा पहल गरेको भए पनि जति संरक्षण तथा मर्मत हुनुपर्ने थियो त्यति हुन नसक्दा जीर्ण बन्न पुगेको बताउनु भएको छ। 16 रोपनी क्षेत्रफलमा लमजुङ दरबार रहेको छ।
गीत सङ्गीतमा ताल बाजाको रूपमा मादलको प्रयोग बढी गरिन्छ। लोकगीत, आधुनिक लोकपप, लोकभजनमा पनि मादलको आवश्यकता धेरै रहेको छ। आजका युवामा मादलप्रति आकर्षण खासै नभएको मादल वादकको अनुभव छ। विद्युतीय बाजाको प्रयोग बढेसँगै नेपाली लोक बाजाका रूपमा ख्याति प्राप्त गरेको मादल बजाउनेको अभाव भएको एकल मादल वादक शारदा डङ्गोल बताउनुहुन्छ। 15 वर्षको उमेरदेखि मादल बजाउँदै आउनुभएकी मादल वादक डङ्गोलका अनुसार देशको राष्ट्रिय बाजा भए पनि मादलले आफ्नो स्थान भने पाएको छैन। काठमाडौँमा मादलको महत्त्व छैन भन्ने कतिपयको धारणा छ। मादल बजाउने व्यक्तिलाई पनि हेप्ने प्रवृत्ति रहेको उहाँ बताउनुहुन्छ। यो सोचाइलाई परिवर्तन गर्नका लागि नै विभिन्न विद्यालयमा मादल सिकाउने गरेको उहाँको भनाइ छ। नेवार समुदायले मल्लकालदेखि नै मादल बजाउन सुरु गरेको देखिन्छ। मादलका धेरै धुन भए पनि विशेषतः सङ्गिनी, झ्याउरे, सोमला र मारुनी गरेर 4 धुन बढी प्रयोग गर्ने गरिन्छ। मादलको तालले गीत सङ्गीतलाई जीवन्त राख्दछ। मादल सिकाउनका लागि नै उहाँले घिन्ताङ नेपाल भन्ने संस्था खोल्नु भएको बताउनु भएको छ, जसमा महिलाले सजिलै मादल सिक्न सक्नेछन्। मादल र मादल वादकलाई एकदमै सरल र सस्तो रूपमा लिने गरेको मादल वादक डङ्गोलको अनुभव छ। उहाँका अनुसार मादलले नेपालको पर्यटन क्षेत्रमा पनि राम्रो परिवर्तन ल्याउन सक्छ। मादल बिनाको सङ्गीतमा नेपालीपन महसुस नहुने भएकाले यसको संरक्षणका लागि विद्यालय र क्याम्पस तहमा अध्ययन गराउँदै संरक्षणको सुरुवात गरिनुपर्ने मादल वादकको माग छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण महिनाको दोस्रो सोमबार, आज सोम प्रदोष व्रतको संयोग। वैदिक सनातन धर्मावलम्बीहरूले देवाधिदेव श्री महादेवको विशेष पूजा तथा उपासना गरेर मनाउँदै विशेष गरी श्रावण महिनामा परेको सोमबार तथा प्रदोष व्रतमा देवाधिदेव भगवान महादेवलाई खुसी पार्न रुद्री, महारुद्री, लघुरुद्री, शिवपुराण लगायत गर्ने परम्परा। यसरी शिवको सेवा गरेमा भगवान भोलेनाथ आशुतोष प्रसन्न भएर चिताएका हरेक कामना पूरा हुने धार्मिक ग्रन्थहरूमा उल्लेख। वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाम स्थित सौन्दर्यकरणले युक्त राम जानकी मन्दिरको सौन्दर्यकरणको नाममा करोडौंको भ्रष्टाचार हुँदै महालेखा परीक्षकको मध्य प्रदेशले सार्वजनिक गरेको चौथो वार्षिक प्रतिवेदनले जानकी मन्दिर प्राङ्गणमा मापदण्ड विपरीतका गुणस्तरहीन मार्बल प्रयोग गरेको र त्यहाँ करोडौंको अनियमितता भएको उल्लेख। प्रसिद्ध धार्मिक स्थल कालिका भगवती मन्दिरको विकासको लागि गुठी व्यवस्थापन समितिद्वारा हालै पञ्चवर्षीय योजना तयार। गुठी व्यवस्थापन समितिमा नयाँ कार्य समिति चयन भएपछि मन्दिरलाई धार्मिक तथा सांस्कृतिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ 31 बुँदे रणनीतिक योजना सार्वजनिक। 16औं शताब्दीमा निर्माण भएको जिकिर गरिएको लमजुङ दरबार संरक्षणको अभावमा जीर्ण बन्दै समुद्री सतहदेखि 1445 मिटर उचाइमा रहेको उक्त दरबार लगायत अन्य पुराना संरचना पनि व्यवस्थाको शिकार बन्दै ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वको दरबारको उत्तिकै महत्त्व भए पनि ऐतिहासिक लमजुङ दरबार भने अझैसम्म ओझेलमै। सम्बन्धित निकायमा पहल गरेको भए पनि जति संरक्षण तथा मर्मत हुनुपर्ने त्यति हुन नसक्दा जीर्ण बन्दै। आजका युवामा मादलप्रति आकर्षण खासै नभएको मादल वादकको अनुभव, विद्युतीय बाजाको प्रयोग बढेसँगै नेपाली लोक बाजाका रूपमा ख्याति प्राप्त गरेको मादल बजाउनेको अभाव, मादल बिनाको सङ्गीतमा नेपालीपन महसुस नहुने भएकाले यसको संरक्षणका लागि विद्यालय र क्याम्पस तहमा अध्ययन गराउँदै संरक्षणको सुरुवात गरिनुपर्ने मादल वादकको माग। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।